अब हामीले पहिलेदेखि दुःख गरेर यो अवस्था यो ठाउँसम्म आइपुग्यौँ, स्ट्रगल गरेर धेरै दुःख गरेर आएको हो नि त हामी त।
हजुर,
अब कुनै भाइरल होस् यो क्लिप भनेर हामीले हालेको पनि होइन, हामीले धेरै दुःख गरेर पहिलादेखि नै स्ट्रगल गरेर यो फेसमा आइपुग्दाखेरि चाहिँ दर्शकहरूले एक्कासी नबुझी त्यो टिकटकको 2 सेकेन्डको भिडियो हेरेर हामीलाई जज गरेर नराम्रो नराम्रो कमेन्टहरू गरेर नराम्रो तरिकाले बोलेर कतिपयले बनाउनु भएको छ भिडियो, त्यो कुराहरू सम्झिँदा चाहिँ एकदमै धेरै दुःख लाग्छ।
भावुक हुनुभयो त
हजुर
मान्छे, त्यो हेरेपछि रुन मन लाग्छ होला तपाईँलाई होइन?
हजुर, एकदमै धेरै नै रुनु मन लाग्छ।
आफन्तहरूले पनि के गालीहरू गर्नुभयो?
आफन्तहरूले गाली त गरिहाल्नुहुन्छ नि अभियसली। अब त्यो जुत्ताको माला कालो मुसो लगाएको देख्दाखेरि के हो, कसरी के भयो यस्तो, किन यस्तो गरेको, यस्तो नगरेको भए हुन्थ्यो भन्ने जस्तो अब त्यो सबै हुन्छ, भन्नुभएको छ नराम्रो।
हेर्नु त भोलि तपाईँहरू त यो क्षेत्रमा के गरौँला भनेर आज दुःख सङ्घर्ष गर्दै हुनुहुन्छ होइन? तपाईँलाई अहिले नै एउटा त्यो हुर्किँदै गरेको बिरुवालाई त्यो भाँचिदिएको जस्तै भयो तपाईँहरूलाई होइन?
हजुर त्यही भयो सर।
के भन्नुहुन्छ उहाँहरू जुन नराम्रो भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो टिकटकमा भाइरल भएको 2 सेकेन्डको क्लिप भिडियो हेरेर चाहिँ हामीलाई जज नगरिदिनु। हामीले कति दुःख गरेछौँ, कति स्ट्रगल गरेछौँ, कति ठाउँमा खाएको छौँ, कति ठाउँमा भोकै हिँडेको छौँ, कति ठाउँमा रात परेर खाली हिँडेको छौँ, कति ठाउँमा चप्पल चुटेर खाली खुट्टै पनि घर पुगेको अवस्था हुन्छ होइन। कति हामीले दुःख गरेको छौँ, कति सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको छौँ। त्यो जुन एउटा भिडियोले चाहिँ हामीलाई भाइरल बनाइदियो, त्यसमा कुनै म अब वा म भाइरल भएँ भन्ने पनि छैन मलाई। मैले जति पहिला सुरुमा स्ट्रगल गरेको त मलाई थाहा छ नि त, मैले पीडा कति भोगेको छु नि त हरेक कुरामा। अनि अब त्यो वा भन्ने चाहिँ छैन, एकदमै दुःख चाहिँ लाग्छ। दर्शकहरूले अब त्यो टिकटकको भिडियो हेरेर हामीलाई जज गरिदिनु भयो। यो फुल भिडियो युट्युबमा गएर हेरिदिनु भएको भए चाहिँ अलिकति झन् खुसी लाग्थ्यो होला सायद, त्यहीँ गएर प्रतिक्रियाहरू दिनुभएको भए पनि हुन्थ्यो होला। अब यो यस्तो भएको छ, यो यस्तो गर्नु पर्यो भनेर राम्रोसँगले उहाँहरूले अब राम्रो लागे पनि नराम्रो लागे पनि त्यहीँ युट्युबमै गएर भनिदिनु भएको भए चाहिँ यस्तो गर्नुपर्ने रहेछ, यस्तो भएछ भन्ने एउटा हुन्थ्यो। अब त्यो टिकटकै भरमा चाहिँ अरूले लगाइदिएको क्लिप भिडियोमा चाहिँ अब यस्तो यस्तो नराम्रो नराम्रो कुराहरू आउँदाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, मनलाई सम्हाल्नै नसक्ने हुँदो रहेछ। म चाहिँ अब त्यो म भनौँ या इभन कोही पनि भनौँ न, सोच्न नसक्ने मान्छे चाहिँ पुरै अब डिप्रेसनमा पनि जान सक्छ कि। म चाहिँ एकदमै आफूले आफूलाई सम्हालिरहेको छु।
त्यस्तो भनेपछि त्यस्तो तपाईँले के सोच्नै सक्नु भएन यो अवस्थामा के गर्ने, कसरी चाहिँ अब मन बुझाउनु, त सोच्नै सक्नु भएन अहिले?
हजुर एकदमै गाह्रो भयो, म त कति रुएको पनि छु।
रुनुहुन्छ है?
हजुर
अच्छा, धेरै मन दुख्दो रहेछ।
धेरै मन दुख्छ, अब अहिले पनि धेरै नै मन दुखिरहेछ, बट आँखाबाट आँसु चाहिँ झर्नु मात्रै बाँकी छ।
किन आफूलाई अलिकति कमजोर नबनाउनु होला तपाईँहरू त यो क्षेत्रमा होइन, अब केही गर्छु भनेर अगाडि बढेको कलाकार होइन, भोलि पक्कै पनि जस्तै यो क्षेत्रमा अगाडि बढ्न चाहिँ गाली ताली दुवै सहनुपर्छ अरे क्या होइन? त्यही भएर तपाईँहरूलाई आज गएर गालीले भोलि पक्कै पनि के प्लस पोइन्ट होला, त्यसले चित्त बुझाउनुपर्छ नि त होइन?
हजुर त्यही भएर चाहिँ अलिकति अब यो क्षेत्र भनेको यस्तै हो, गाली ताली सबै सहनुपर्छ भनेर आफ्नो मनलाई जे होस् बुझाइरहेको छु।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको अहिले?
अहिले ठिकै लागिरहेको छ सर। अब यो क्षेत्रमा लागिसकेपछि अब सब कुराहरू सहनुपर्ने बाध्यता रहेछ भनौँ, अनि सब कुराहरूलाई पोजिटिभ रूपले लिएर अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ लागिरहेको छ सर। अब हर कुराखेरि हर चारैतिरबाट सोचेर बुझ्दाखेरि त्यही जस्तो लागिरहेको छ मलाई सर।
जस्तै तपाईँहरूको त भिडियो चाहिँ सुरुमा जसरी आउट भयो नि, उहाँहरूले चाहिँ साँच्चीकै सोच्नु भएको रहेछ क्या होइन? जस्तै जब तपाईँहरूको यो सुटिङको हो भनेर थाहा पाइसकेपछि त उहाँहरूले झन् तपाईँहरूलाई त हौसला दिनुपर्ने होइन, झन् गाली गर्नुभयो क्या। के लाग्छ तपाईँलाई चाहिँ, किन यस्तो गर्नुभयो त?
खास त त्यसरी सल्लाह सुझाव हौसला दिनुपर्ने हो। उहाँहरूले चाहिँ बुझ्दै नबुझिकन छोटो 10-15 सेकेन्डको त्यो क्लिपलाई हेरेर उहाँहरूले यसरी जज नगरेर पुरै फुल भिडियो हेरेर हामीलाई राम्रो प्रतिक्रिया त्यहाँ के भएको छैन, कस्तो क्लिप मिलेको छैन, कुन तरिकाले हो, के हो, कसरी अगाडि बढ्ने, के मिलेको छैन, त्यस्तो सल्लाह सुझाव अनि त्यस्तो प्रतिक्रियाहरू दिएको भए अलिकति हामीलाई पनि उत्साह लाग्थ्यो, राम्रोसँग काम गर्न यो क्षेत्रमा मजा आउँथ्यो भन्नु लाग्छ मलाई त सर।
मजा आउँथ्यो। जस्तै तपाईँहरू चाहिँ अहिले सुटिङको गेटअपभन्दा बाहिर हुनुहुन्छ, आफ्नो आउट गेटअपमा हुनुहुन्छ होइन? जस्तै तपाईँलाई ठिकै देख्नु, उहाँलाई सानो फुच्ची देख्नु हुँदो रहेछ नि त तपाईँले त होइन? जस्तै त्यो साडी लाउँदाखेरि त तपाईँ एउटा भनौँ न अलि अर्कै छुट्टै देख्नुहुन्छ, जस्तै अहिले यो गेटअपमा चाहिँ छुट्टै देख्नु हुँदो रहेछ, सानो फुच्ची हुँदो रहेछ। कति वर्ष हुनुभयो तपाईँले?
21 भयो।
21 भनेपछि अहिले हेर्दा चाहिँ ठ्याक्कै सानो बच्चा बिहे गर्ने उमेर भएको जस्तो देखिँदैन होइन, त्यो छुट्टै फरक देखिँदो रहेछ क्या।
होइन, जस्तै तपाईँ एउटा कलाकार होइन, कलाकार भइसकेपछि त सुटिङमा हरेक किसिमको सिनहरू गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ चाहिँ एउटा जस्तै एउटा मानव म्युजिक भिडियो अथवा सिरियलतिर जस्तै एउटा डाइरेक्टरले तपाईँलाई एउटा सिन दिनुभयो भने चाहिँ कस्तोसम्म चाहिँ तपाईँले त्यो सिन दिन सक्नुहुन्छ, जस्तै कथामा मागेअनुसार तपाईँले कस्तो कस्तो सिनमा चाहिँ गर्न सक्नुहुन्छ?
अब त्यो त कस्तो छ भनेर बुझेर गर्ने हो, अब त्यही अनुसार।
जस्तै तपाईँले जस्तै एउटा कुनै एउटा सिरियल भनौँ अथवा म्युजिक भिडियो आयो भने चाहिँ तपाईँले जस्तै पहिला स्टोरी सुनेर अथवा गर्नुहुन्छ कि अथवा होइन ठिक छ जस्तो भयो भने म गर्न तयार छु भनेर कसरी चाहिँ रेडी हुनुहुन्छ तपाईँ?
त्योभन्दा पनि अब कस्तो छ के छ भनेर सुरुमा चाहिँ बुझ्नुपर्छ होइन, यतिकै हाम फालेर चाहिँ हुँदैन।
जस्तै कुनै कुनै भिडियोमा बेड सिन आउला होइन, कुनै कुनै भिडियोमा किस सिन आउन सक्छ आउला होइन, त्यो हुन्छ नि त म्युजिक भिडियोमा, त्यो चाहिँ गर्न सक्ने सम्भावना कतिको छ?
त्यो चाहिँ अब पछि नै थाहा हुन्छ, अहिले चाहिँ त्यो थाहा छैन।
भन्नाले बेड सिन गर्न त त्यो जस्तै कथाले मागेअनुसार बेड सिनसम्म गर्न सकिन्छ, बेड सिन किस सिन
खोइ त्यो त अब त्यतिखेर हेर्नुपर्छ गर्ने बेलामा, अहिले त थाहा छैन।
होइन। जस्तै तपाईँ एउटा भाइरल भइसक्नुभयो होइन, भोलि तपाईँलाई चाहिँ अब यो कलाकारलाई चाहिँ खेलाउन पऱ्यो, अब जस्तै खेलाउनु पऱ्यो भनिसकेपछि चाहिँ जस्तै उहाँले यो सिन चाहिँ गर्न सक्छ सक्दैन भन्ने त्यो उहाँहरूको पहिले एउटा हुन्छ नि त माइन्ड मेकअप गरे हुन्छ नि त। जस्तै तपाईँले अहिले यहाँ सक्छु अथवा सक्दिनँ भनेर तपाईँले अहिले यहाँ खुलस्त रूपमा भनिदिनु भयो भने पो भोलि तपाईँलाई जस्तै भिडियो हेरेर तपाईँलाई जस्तै कुनै ऊ डाइरेक्टरहरूले लिने जस्तै कलाकार हाल्नुपर्छ भन्ने उहाँलाई पहिल्यै थाहा हुन्छ नि त।
खै यो कुरामा चाहिँ थाहा भएन, अब भोलिको दिनमा गर्दै जाँदा थाहा होला। अब त्यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि भोलि दिनमा परि आयो भने गर्न पनि तयार हुन सकिन्छ भन्ने कुरो होइन त।
अब भोलिको दिनमा गर्दै जाऊँ, कतिसम्म हुन्छ के हुन्छ, अब त्यही हो।
अहिलेसम्म तपाईँलाई जस्तो बेड सिन किस सिनहरूको चाहिँ यस्तो अफरहरू चाहिँ आएको छैन?
छैन, अहिलेसम्म छैन, त्यस्तो गरेको छैन मैले कुनै पनि। हजुर।
तपाईँको भनौँ न जस्तै यो रियल फेसमा देख्दाखेरि र त्यो भिडियोमा देख्दाखेरि मान्छे झुक्किन्छन् होला, तपाईँलाई चिन्ने मान्छेहरू नि तपाईँ नै हो र भन्ने टाइपको कुराहरू चाहिँ आउँछ आउँदैन? त्यस्तो
खै आउँछ होला, त्यहाँनिर अलिक गेटअप अनुसार चेन्ज हुन्छ, फाल्टो हुन्छ। अब यहाँ यो गेटअपमा अलिकति चेन्ज तपाईँले पनि देखिसके भन्नुभयो, अनि त्यो चेन्ज त हुन्छ गेटअप र यसमा।
जस्तो तपाईँ साथीहरूले जस्तो भन्नुभएको छैन, ए तिम्रै भिडियो हो त्यो, म त कस्तो छुट्टै देखेँ भन्ने तपाईँ साथीहरू चाहिँ छैन जस्तो छ साथीहरू, तपाईँ साथीहरू
त्यस्तोहरू छैन, चिनेकोले त अब तिमी नै हो भनेर भनिहाल्छ। अब म झुक्किएँ भनेर चाहिँ त्यस्तो भनेको छैन, छैन,
छैन। भनेपछि अब भाइरल भएपछि तपाईँलाई यसो ल फोटो खिचौँ ओहो यस्तो भन्ने मान्छेहरू चाहिँ भेट्नु भएको छैन?
छैन।
छैन।
हजुर।
ल ठिक छ। अब भोलिको दिनमा चाहिँ अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ होइन? जस्तै अब बिस्तारै बिस्तारै भाइरल पनि हुँदै हुनुहुन्छ, जस्तै राम्रो रूपले होस् नराम्रो रूपले होस्, अरूले गाली गरे पनि जे गरे पनि तपाईँहरू भाइरल त हुनुहुन्छ नि, अब भोलि कसरी अगाडि बढ्ने सोच बनाउनु भएको?
अब अगाडि बढ्ने सोच भन्दा पनि अब हाम्रो सोच विचार चाहिँ के हो भने अब यस्तै तरिकाले जाने, राम्रो तरिकाले जाने, आफूले गर्न सक्ने गर्ने, भोलिको दिनमा पनि राम्रो राम्रो कामहरू गर्दै जाने भन्ने सोच त्यही छ।
जस्तै आज दर्शकहरूले चाहिँ साँच्चीकै रियल जोडी नै भइदिएको भए चाहिँ हुन्थ्यो कि भन्ने कुराहरू पनि कमेन्टहरू पनि आयो कति दर्शकबाट, यो कति सम्भावना छ यो चाहिँ?
यो चाहिँ त्यति सम्भावना छैन सर।
किन रियल जोड्ने सम्भावना चाहिँ किन छैन?
छैन सर, हामी लगभग 2-3 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो सँगै काम गरेको। को आर्टिस्ट मात्रै हो सर, त्यस्तो सम्भावना चाहिँ छैन भनौँ।
जस्तै रियल रूपमा तपाईँहरूको सम्बन्ध चाहिँ के छ, यो सम्बन्ध खुलाइदिनुहोस् आज, तपाईँहरू बिचको सम्बन्ध चाहिँ के हो खासमा?
रियल रूपमा सम्बन्ध चाहिँ हामी त्यही हो, साथीभाइ नै हो म्याम, साथी नै हो मेन। हजुर।
ल कतिको मनपर्छ उहाँ तपाईँलाई खास मनपर्छ साथी हिसाबले पनि कतिको मन चाहिँ कति राम्रो लाग्छ उहाँलाई?
मन पर्नुभन्दा पनि उहाँ चाहिँ अब एकदम इमान्दारी हुनुहुन्छ होइन, कुन काम के गर्नुपर्ने मैले भनेर एकदमै कामको लागि चाहिँ फोकस गर्नुहुन्छ, अनि आफूले के गर्नुपर्छ के गर्नुहुन्न भन्ने चाहिँ त्यही अनुसारले गर्नुहुन्छ। एकदमै राम्रो बानी बेहोरा चाहिँ एकदमै राम्रो छ।
जस्तै भोलि तपाईँको लाइफमा जस्तै मानौ उहाँलाई श्रीमान बनाउनु पऱ्यो भने चाहिँ होइन, उहाँमा श्रीमानमा हुनुपर्ने गुण छ कि छैन उहाँ? जस्तै मानौ भोलि तपाईँको श्रीमान तपाईँले जस्तै एउटा श्रीमानको रूपमा चुज गर्नु पऱ्यो भने श्रीमान हुनुपर्ने गुण उहाँ जस्तै तपाईँको श्रीमान हुने लायकको छ कि छैन उहाँ?
खोइ त्यो त थाहा भएन, म नसोध्नु त्यो कुरो चाहिँ।
होइन भनौँ जस्तै होइन उदाहरणको लागि होइन, जस्तै श्रीमानमा हुनुपर्ने गुण जस्तै भन्नु भने तपाईँ उहाँ इमान्दारिता होइन यस्तो भन्नु पनि, जस्तै भोलि तपाईँले श्रीमान बनाउनु पऱ्यो भने श्रीमानमा हुनुपर्ने गुण छ छैन उहाँ, त्यो चाहिँ भन्नु।
खोइ त्यो त मैले थाहा छैन भनिसकेँ त मैले थाहा छैन भनेर।
ल तपाईँले भन्नुहुन्छ जस्तै भोलि तपाईँले मलाई श्रीमती बनाउनु पऱ्यो भने उहाँ श्रीमतीमा हुनुपर्ने गुण छ कि छैन, तपाईँले के देख्नु भएको? जस्तै भोलि एउटा केटाले पनि एउटा श्रीमती खोज्दाखेरि होइन त्यही अनुसार खोज्छ नि त, तपाईँले त भोलि खोजे अनुसार तपाईँले भनेअनुसार त श्रीमती चाहिँ उहाँमा पाउनु चाहिँ पाउनुहुन्न।
त्यस्तो क्वेसन चाहिँ नसोधिदिनु होला सर प्लिज होइन।
होइन, तपाईँहरू त कलाकार हो, भोलि जस्तै भनौँ न, यो त उदाहरणको लागि हो नि त।
अचानक
जस्तै उहाँको तपाईँ भनौँ जस्तै उहाँको बानी व्यवहार कस्तो छ त्यो कुराहरू भन्ने त हो नि।
बानी भए त ठिकै छ भनौँ, ठिकै लाग्छ मलाई पनि उहाँको होइन। त त्यस्तोसम्म त छैन जस्तो मलाई त्यस्तो लाग्दैन सर।
भनेपछि भोलि त फिलै आउनु, उहाँ श्रीमती हुनु पनि फिलै आउनु हो। त्यही हो।
त्यस्तो चाहिँ त्यस्तो कुरा चाहिँ नसोधिनु न सर, कस्तो अप्ठ्यारो भयो कि मलाई
उहाँको सबभन्दा बढी तपाईँलाई मनपर्ने चिज चाहिँ के हो? जस्तै भनौँ न बानी व्यवहार अथवा अनुहार आँखा भन्छन् अनेक हुन्छ, मलाई सबभन्दा बढी तपाईँलाई मनपर्ने चाहिँ के हो उहाँको?
थाहा छैन सर, त्यस्तो त थाहा छैन।
होइन, त्यस्तो त हुन्छ, जस्तै उहाँको हुन्छ नि, उहाँको बानी मनपर्छ अथवा बोली मनपर्छ, उहाँको कपाल मनपर्छ, आँखा मनपर्छ भन्ने एउटा हुन्छ नि त मान्छेमा, त्यो त हुन्छ नि। त्यो भन्नु न, किन डराउनुहुन्छ त नि? बोला तपाईँ एउटा कलाकार हो, यत्रो भाइरल भइसक्नु भयो, अब किन डराउनुहुन्छ त?
ठिक छ, उहाँ मेन कुरा चाहिँ उहाँ राम्रो बोल्नुहुन्छ, इमान्दारी हुनुहुन्छ, त्यही हो सर।
उहाँको आँखा कान हेर्नु भएन त।
त्यस्तो छैन भनौँ।
ए, उहाँको सबभन्दा बढी तपाईँलाई के मनपर्छ?
उहाँको मलाई त केही पनि मन पर्दैन।
किन मन पर्दैन? किन?
तपाईँ सोधा सोधै गर्नुहुन्छ, मलाई केही पनि मन पर्दैन। अब
होइन, हुन्छ नि त उहाँको बानी व्यवहार अथवा बोली होइन, उहाँले जस्तो अरूलाई गर्ने त्यो व्यवहार त्यो मन परेको एउटा हुन्छ नि त आफूलाई, त्यो एउटा यो मान्छेको चाहिँ मनपर्छ भन्ने हुन्छ नि, त्यस्तो होला नि त। अनि
त्यस्तोमा चाहिँ अब इमान्दारी छ, ज्ञानी छ, त्यही हो, सबैलाई समान गरेर बोल्छ एकअर्कालाई होइन, त्यही बानी बेहोरा चाहिँ राम्रो छ।
मैले त्यही त सोधेँ, तपाईँ केही मन पर्दैन भन्नुहुन्छ अनि
तपाईँ सोधा सोधै गर्नुहुन्छ अनि छैन डराइ, किन डराउनु,
डराउनु भयो क्या तपाईँ त? भनेपछि यसो तपाईँको यो अन्तर्वार्ता गरिरहँदाखेरि तपाईँको भोलि कोही छ कि जस्तो चाहिँ लाग्यो मलाई, जस्तै साइडमा क्या हुन्छ नि यो क्यामेरा पछाडि। नढाँटी भन्दिनँ फेरि।
छैन।
छैन कसम, नढाँटी भन्दिनँ, नढाँटी भन्नु, भैँसी कसम भन्नु त।
हजुर कसम, किन कसम? ए भाइ नभन्ने, उहाँले भन्नु लाउनु पऱ्यो।
तपाईँको चाहिँ के छ?
छैन भनौँ। हजुर,
ल हुन्छ, हामी कुराकानीको अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीले यो हाम्रो नेपाली टेली सिरियल सिङ्गार सिरियल राम्रोसँग हेरिदिनु होला, यही भन्न चाहन्छु सर।
तपाईँ के भन्न चाहनुहुन्छ?
म नि अन्तिममा त्यही भन्न चाहन्छु, जुन टिकटकमा भएको त्यो 2 सेकेन्डको भिडियोलाई चाहिँ बरु हेर्नु छोडिदिनु, बरु हाम्रो युट्युब च्यानलमा गएर चाहिँ हेरिदिनु होला भन्न, सिरियल चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
सिरियल हेरिदिनु होला।